बकैयामा नभई देशमै विषादीयुक्त तरकारीको उत्पादन भइरहेको बेला बकैया गाउँपालिका वडा नम्बर 4 जुरेली तुलसीपुरमा रहेको घिम्रे बन्धु कृषि तथा पशुपन्छी फार्मको प्रोपाइटर नारायण घिम्रेज्यूको अर्ग्यानिक कृषि फार्मको कुरा आजको भागमा हामीले समावेश गरेको छु। आउनुस् उहाँसँग गरेको कुराहरू सुनौ।
अहिले चाहिँ तपाईँहरूले यसरी खेती किसान गरी यो चाहिँ कृषिको चाहिँ कामहरू गरिरहनु भएको छ होइन, यो कामबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, म सन्तुष्टि छु। कृषिकै कुरा गर्ने हो भने मेरो पहिलादेखि नै जबको हिसाबमा सामान्य एनजिओ आइएनजिओ भन्दा बाहेकको सामान्य काम केही समयलाई भन्दा बाहेकको मेरो सायदै कृषि कर्ममै मेरो चाहिँ समय बित्या हो। मलाई रहर लाग्छ होइन, कृषि काम गर्न मलाई रहर लाग्छ, त्यसैले यो काम गरिरहेको छु। सन्तुष्टि छु एकदम।
जस्तो तपाईँले यो सुरु गर्नु भएको चाहिँ कति वर्ष भयो?
म ठ्याक्कै यो व्यावसायिक रूपमै गरेको चाहिँ मेरो 2 वर्ष जति भयो होइन। मैले उत्पादन मेरो बाख्रा पालन पनि हो, बाख्रा पालन अहिले अर्को ठाउँ स्थानान्तरण गरेको छु र यो कृषिमै चाहिँ 2 वर्ष भयो। यहाँको समस्या के छ भने बकैयामा तरकारी उत्पादन गर्ने किसानहरू एकदम न्यून छन्। प्राय चाहिँ यो तराई बेल्टबाट आउने फास्ट्यागको बाटो हुँदै र अनि हेटौँडाबाट आउने तरकारीले गर्दाखेरि यहाँको चाहिँ स्थानीयहरू नि परजीवी जस्तो आफूले गर्न नपरे हुन्थ्यो, अब थोरै सस्तोमा आउँछ भन्ने हिसाबले अलिक कम गरिरहेछन्। मैले काम गरेको चाहिँ 2 वर्ष भयो र योभन्दा अगाडि मैले गर्थेँ, तर त्यो चाहिँ कस्तो हुन्थ्यो भने उत्पादन गरेपछि छिमेकीलाई होइन कोसेली भन्ने हिसाबले गर्दै गर्दा मेरो चाहिँ 1-2 कट्ठा नर्मल्ली हुन्थ्यो, तर त्यो मेरो कहिले पनि बिक्री हुँदैन। तर यसपालिदेखि चाहिँ राम्रो थिएन एकदम एकदम कोसेलीको रूपमा वितरण गर्ने हिसाबमा थियो।
त्यो चाहिँ आम्दानीको स्रोतमा थिएन, त्यो जस्तो आम्दानीकै हिसाबले चाहिँ अहिले गर्नु भएको चाहिँ कति भयो तपाईँले?
यो आम्दानीकै हिसाबले 2 वर्ष भनौँ न, यो मेरो दोस्रो वर्षको दोस्रो वर्ष।
ए, अनि तपाईँले चाहिँ फलफुल मध्येमा यो काँक्रा लाउनु भएको छ, अहिले हामी काँक्रामै छौँ होइन, यो काँक्रा बाहेक अरू के के लाउनु भएको छ?
हजुर, मैले यहाँ तिते करेला छ, अनि घिरौँला छ, अनि त्यस पछाडि मिटर बोडी छ, बिचमा चाहिँ मिक्स तरकारी अब आफूलाई नै हुने। र म प्राय उत्पादनमा विषादी रहित उत्पादनमा म विश्वास गर्छु, त्यसैले आफूलाई खानाको लागि मात्रै भए पनि यो चाहिँ विषादी रहित उत्पादन गरौँ न भनेर मैले गरिरहँदा यो यतापट्टि चाहिँ मेरो यसपालि चाहिँ मेरो 4.5 कट्ठा बराबरमा यो तरकारी छ भने त्यस पछाडि भिन्डी छ, उतापट्टि टनेल छ, टमाटरको बिरुवा राखेको छु। यहाँ तपाईँको अदुवामा लाउने खोर्सानीको बेर्ना अहिले तयारी भइरहेछ। व्यावसायिक रूपमा राम्रो छ। मैले अहिले यसैको कुरा गर्ने हो भने मैले साथीहरूलाई धेरै उ गरेको छु होइन, यो चाहिँ हो है यस्तो छ। मैले त्यसै बाँड्दै गर्दा मान्छेमा के हुँदो रहेछ, मेरो फलिरहेको देखेपछि एक मुठा मुन्टा फर्सीको मुन्टा पाए हुन्थ्यो, एउटा दुईवटा काँक्रो भयो भने 2 छाक टर्थ्यो भन्ने हिसाबको चाहिँ मान्छेमा कन्सेप्ट हुँदो रहेछ। अहिले चाहिँ मैले दिन छोडेँ। अहिले चाहिँ के हुँदो, त्यसो हुँदाखेरि के हुनेछ भने त्यहाँ नारायणले लगाउँछ, दुईवटा तिनवटा ल्याएर अथवा 2 दिन 3 दिन बिराएर दियो भने बरु मिलाएर खाउँला भन्ने हिसाबले मान्छेले चाहिँ एउटा बोट काँक्रो रोप्न पनि मान्छेले अल्छी गर्ने भएपछि यसपालिबाट चाहिँ न मैले बिरुवा दिन्छु होइन, यो पनि मैले उत्पादन भएपछिको बरु बजारको भन्दा 2 पैसा सस्तोमा दिने भएँ होइन। जस्तै अहिले मेरो बजारमा गइरहेको काँक्रो 80मा बिक्री भइरहेछ, मैले यहाँबाट 50मा दिन्छु भनेपछि
भनेपछि तपाईँको चाहिँ जस्तो लाउनु त सबै किसानहरूले लाउँछन्, यो चाहिँ तपाईँको फार्मको चाहिँ अर्ग्यानिक हो भनेर चाहिँ समुदायले चाहिँ कसरी चिन्छ?
हो। अब यो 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 मैले तपाईँलाई यो देखाउँछु होइन, यो यसमा चाहिँ यो यसलाई चाहिँ ढुसी जस्तो खालको रोग भन्छ यो होइन। यो रोगको औषधि यो एग्रोभेटमा गएर या प्राविधिकलाई सल्लाह लियो भने यो पात सेतो छ नि, यो सल्लाह लियो भने उहाँहरूले एउटा विषय दिनुहुन्छ यो ढुसीको हो भन्छ, यो फ्लावरबाट के के भन्छ यसको मलाई रोगको नाम त्यति थाहा भएन। यसको दबाई यदि प्रयोग गर्ने हो भने मेरो त अहिले काँक्रो अलरेडी बिक्रीको लागि तयारी भएको छ होइन। अब यो चाहिँ काँक्राहरू मैले बिक्रीको लागि तयार गरिरहेको छु भने अब यो मैले लगाएपछि 21 दिनसम्म त्यो दबाई हालेपछि मैले खाँदैन मिल्दैन होइन।
भनेपछि अहिले यसमा दबाई युज गरेको
मैले गरेको छैन। उयो येलो ट्याबहरू छ, उयो यता छ होइन, यहाँ छ, गइरहेको छ, यी त्यो हेर्नुहोस्, त्यो चाहिँ यो काँक्रोहरू घुमाउने, यो पाल पार्ने, यो किराहरू आएर बसिदिने, अनि यसलाई चाहिँ औँसो पारेर तल झार्ने चाहिँ किरा त्यो हो। त्यसलाई चाहिँ त्यो फेरामेन ट्याब भन्छ, त्यो चाहिँ हालेपछि त्यसको 250 रुपियाँ पर्छ एउटाको होइन। यो चाहिँ यो प्लटमा हाल्न पर्ने चाहिँ 15वटा जति हो। त्यो महँगो परेको कारणले गर्दाखेरि मैले थोरै हालेको छु, तर पनि यसको सेन्सले चाहिँ त्यो भाले जुन यसलाई खोप्ने हुन्छ त्यो चाहिँ त्यहाँ जान्छ, गएपछि यसमा त्यति पनि पर्दैन। अनि होला मेरो उत्पादनमा केही कमी आउला, तर मैले खान्छु भने मेरो परिवारले खान्छ, मेरो परिवारले खान्छ भने मेरो छिमेकीले खान्छ, मेरो आफ्ना आफन्तले खान्छ भने मैले विषादी प्रयोग गरेर चाहिँ हुँदैन है भनेर भन्दै गर्दा समस्या चाहिँ के आउँदो रहेछ भने जस्तै सग्लो नहुन सक्छ होइन, यो बाङ्गिन सक्छ, माथि सानो हुन्छ तल मोटो हुन्छ।
बाङ्गिन सक्छ,
त्यो अवस्थामा चाहिँ के हुने भने ए सग्लो चाहियो होइन, यो चाहिँ बाङ्गो रहेछ भनेर कि त्यो ग्राहकले उपभोक्ताले चाहिँ त्यसरी खाइरहेको अवस्थामा चाहिँ अलिकति होइन यो समय मिलाएर विषादी चाहिँ प्रयोग गर्ने हो कि भनेर भन्ने खालको चाहिँ आउँदो रहेछ होइन। तर मैले चाहिँ छैन, मैले प्रयोग गरेको छैन। यहाँ हुनुहुन्छ, यहाँ छिमेकमै प्रयोग गर्नुहुन्छ प्रायः अहिले तरकारी, उहाँहरूले आएर नि हेर्नुहुन्छ, ल यहाँ हेर्नु, यो काँक्रोलाई हेर्नु है, यो यदि मैले चाहिँ विषादी प्रयोग गर्ने हो भने यो काँक्रो यस्तो हुँदैन, यो बाङ्गो हुँदैन, यो सर्लकै सिधै हुन्छ, यस्तै सिधै हुन्छ सबै, तल्लो यो माथिको चाहिँ सिधै हुन्छ।
बाङ्गो हुँदैन, सिधै हुन्छ।
यो कामिनी जातको काँक्रो हो, यसमा टाँकी भन्ने अर्को एउटा हुन्छ, कर्मा भन्ने हुन्छ होइन। त्यो फरक फरक जातको काँक्रोहरूमा यसको झाल ठुलो हुने, अलिक फलाइ कम हुने, 2-3 झमट सट्ट फलेपछि चाहिँ बजारमा ट्याक्क गएपछि फेरि अर्को लाउने कुरामा गर्नुपर्ने हुन्छ।
ल भनेपछि घिम्रे यो बन्देव कृषि फार्ममा चाहिँ अर्ग्यानिक मात्रै पाउँछ, स्पेसल अर्ग्यानिक पाउँछ।
त्यही बन्धु कृषि फार्म। हजुर एकदम स्पेसल। मैले यो अहिलेसम्म म टिक्न सक्छु सक्दिनँ मलाई थाहा छैन होइन, तर यो भनिहालेँ यो विषादी छर्नलाई छर्यो भने यो जान्छ होइन, यो मेरो होला 15 दिन त मेरो काँक्रो टिक्ला, तर यो विषादी छरेपछिको चाहिँ भोलि चाहिँ मानव स्वास्थ्यमा गर्ने असरको बारेमा त मैले बुझ्न जरुरी छ नि। त्यसैले मैले
जति पनि बजारमा आइरहेको छ त्योभन्दा अर्ग्यानिक छ। अब यो चाहिँ तपाईँले उत्पादन गरेको अर्ग्यानिक खेतीको कुरा भयो। जस्तो नेपालमा नेपाल छोडेर वैदेशिक रोजगारमा जाने धेरै छन् होइन, जस्तो यो कृषि पेसामा लागेर पनि केही गर्न सकिन्छ भनेर चाहिँ तपाईँले चाहिँ कसरी भन्नुहुन्छ उहाँहरूलाई?
होइन यस्तो छ, अब कृषि पेसामा लाएर सबै गर्न सकिन्छ, यो कृषि पेसाभन्दा बाहेकको अरू पेसा चाहिँ ठिक होइन भनेर भन्ने ठाउँ चाहिँ त राज्य तहबाट, स्थानीय निकायबाट, कसैबाट चाहिँ त्यस्तो ठ्याक्कै यो चाहिँ गर्यो भने अब मान्छे कोही पलायन हुँदैन है भनेर भन्ने अवस्था चाहिँ छैन नै, किनभने कृषि पेसामा त्यो छ होइन।
छैन।
प्रविधिका कुरा छन्, म यहाँ खेताला लगाइरहेको छु 50 जना जति यो गोड्नलाई मात्रै भनेपछि यहाँ विषादी यो झार मार्ने विषादी नै पाइन्छ नि, तर मैले नहालेर यो आफैले उखेलेर यो दायाँ बायाँ हालेर यो सफा गरिरहेको छु भने त्यो प्रविधिहरू चाहिँ वितरण गर्ने काम भइदियो भने होइन, अब प्रविधि वितरण गर्ने काम भइदियो भनेदेखि चाहिँ तपाईँको सहज हुन्थ्यो होइन।
हजुर पाइन्छ।
अब यदि त्यस्तो नहुँदाखेरि चाहिँ अब कामदारै पाइँदैन नि। यो मैले 4 दिन लगाएर यो बाँस उगाएर मेरो यहाँ 150 भन्दा बढी बाँसहरू प्रयोग भएको छ नि यो बाँसहरू होइन। मैले यो किन यो ठुलो गरेँ भने यो अर्को गइरहेछ, यो पनि अब अलिक डबल हालेको छु, किन गरेँ भने यो चाहिँ मैले अर्को बाली पनि म यहीँ तरकारी लगाउने हो कि यसलाई निकाल्दिनँ मैले।
त्यो बाँसलाई निकाल्दैन
अब मैले यहाँ धान लाउँदिनँ, किन लाउँदिनँ भने मैले अब दिनको अहिले 4 क्रेट 5 क्रेट बेचिरहेको छु भने विषादी त मेरो प्रयोग भएको छैन, विषादी त महँगो छ।
छ।
अब मैले विषादी प्रयोग गरेर चाहिँ निमजन्य विषादी प्रयोग गर्दा असर गर्दैन भनेर सबैले भनिरहेको छ, मैले त्यो पनि प्रयोग गरेको छैन भने बरु त्यो चाहिँ विकल्प चाहिँ हुनसक्छ होइन। मैले यसमा दुध 1 लिटर पानीमा दुध हालेर पनि स्प्रे गर्नु भने त्यो गर्दाखेरि पनि खासै यसमा चाहिँ परिवर्तन आएन होइन, यो आएन। नआएपछि जति उत्पादन हुन्छ त्यति बेच्ने बरु, अब विषादीलाई चाहिँ भर्सक नहालौँ भनेर मैले चाहिँ अहिलेसम्म चाहिँ हालेको छैन। यहीँ अब हुनुहुन्छ, यहाँ अङ्कलहरू हुनुहुन्छ होइन, बलाम सरहरू यहीँ हुनुहुन्छ, सबैले देख्नु भएको छ। मैले त्यसरी चाहिँ हिँड्दिनँ, यो त्यही एलो ट्याबहरू लगाउने अनि यो फिरामेन ट्याबहरू राख्ने गरिरहेको छु। तर वैदेशिक रोजगार जाने कुरामा चाहिँ त्यही हो, सेक्योर यो कामदारहरूको अभाव होइन, अनि बिहानदेखि बेलुकासम्म सबै आफै खट्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
ए
मेरो मिसेस ब्याचलर गरेको छ होइन, ब्याचलर गरेको छ, ऊ र म नै हो यहाँ प्रायः हामी बिहान पनि यहीँ हुन्छौँ, दिउँसो पनि
हो। जस्तो मैले भन्न खोजेको अब जस्तो यो पेसा गरेर पनि बाँच्न सकिन्छ, जस्तो वार्षिक अब कमाइको हिसाबमा जानु पर्यो होइन, जस्तो वार्षिक हिसाबमा चाहिँ कति जति कमाइ हुन्छ?
सकिन्छ सकिन्छ सकिन्छ। होइन यो तपाईँको मैले एकदम म्याक्सिमम् बेचेको भनेको यो वर्ष हो होइन, नत्र भने अलिअलि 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 मात्रै बेच्थेँ। त्यसैले यो चाहिँ तपाईँको यही काँक्रोकै कुरा गर्ने नि मैले अहिले 30-35 हजारको यति काँक्रो मेरो 500 बोट छ यहाँ, मैले गनेर लगाएको छु, 500 बोट काँक्रो छ।
500 बोट
500 बोट काँक्रोबाट अहिलेसम्म नै मेरो बिक्रीको आधारमा नि 35,000देखि 40,000को रेसियोमा मैले त्यति चाहिँ बेचिसकेँ अहिलेको यो मेरो त वार्षिक हुँदाखेरि त फेरि 2 लट लाउन सक्छु नि त मैले काँक्रो त हो।
मासिक अहिले।
त्यसैले नहुने होइन, यहाँ धान भयो भने मेरो कति हुन्छ 15,000को होइन, एक लट मैले बाँस काट्ने कुरामा खर्च गरेँ भने त बाँकी त फाइदा हो नि त हो।
हो हो।
त्यसैले त्यो हिसाबले चाहिँ हेऱ्यो भने ठिक छ, अब नत्र भने अब यो बजारको हल्ला छ, मैले 3 कट्ठा काउली जोते हो होइन। 3 कट्ठा चाहिँ काउली नै जोतिदियो, किन काउली जोतिदियो?
काउली जोड्दै।
किनभने त्यो बेला रेट थिएन होइन। अब तपाईँको 2 रुपियाँ 2.5 रुपियाँ किलो 3 रुपियाँ किलो भन्यो होइन। मेरो पनि त्यही हो, त्यो काउलीमा पनि तपाईँको विषादी प्रयोग नगरिकन गौत हालेर गरे हो होइन। त्यसो
तपाईँको अहिले विषादी प्रयोग गरेन, यसरी उत्पादन गरिरहनु भएको छ, त्यसो अझै बजारको कुरो गर्नुभयो हजुरले होइन, बजार चाहिँ नपाउने समस्या छ।
हजुर हजुर। बजार अहिले यस्तो छ, बजारको एकदम जटिल समस्या चाहिँ के छ भने जस्तै मैले अहिले एक अर्ग्यानिक उत्पादन गरिरहेको छु होइन, कम उत्पादन भइरहेछ, यो विषादीहरू प्रयोग गर्दा अलिक बढ्ला। अनि बजारमा लिएर गयो, मेरो अहिले यहीँ खपत भइरहेछ है, मेरो हात्तीसुँडे जान्छ प्रायः, यहीँ जुरेलीमा नि खपत भएको छ। तर समस्या कहाँ आउँछ भने अहिले मैले आजको रेट बुझेँ भने, कति भन्यो भने उहाँहरूले के भन्नुहुन्छ, आजको होलसेल रेट चाहिँ 50 छ भन्नुहुन्छ होइन, आज पहिलो दिनको के। अनि मैले जब काँक्रो लिएर गएर झार्छु नि, अनि आज 50वटा घटेर आयो नि, 40 भनिदिनुहुन्छ। अनि 40 भनेपछि अनि 40 भनेपछि अब 40 दिनुहुन्छ होला, भोलिपल्ट काँक्रो लिएर गयो नि उहाँले 30 भन्दा दिनुहुन्न क्या। तर मेरो आँखा अगाडि 80 बेच्नुहुन्छ क्या।
बजार चाहिँ त्यो
बजार चाहिँ त्यो समस्या छ क्या। जस्तै उहाँहरूको बिग्रिन्छ, हामीले भनेको चाहिँ बिग्रिन्छ क्या, काँक्रो तरकारीमा बिग्रिन्छ। तर एउटा उत्पादन गर्ने किसानको चाहिँ मूल्य चाहिँ तपाईँको 20 रुपियाँ 30 रुपियाँ लगाउने, उपभोक्तालाई 50-80 बेच्दाखेरि त हाम्रो चाहिँ मन दुख्दैन। मैले एकजना नाम नभनौँ, एकजना यहीँको व्यापारीसँग मैले टसल गरेँ, भनेको मतलब के भने तपाईँ मेरो आँखा अगाडि 80 बेचिरहनु भएको छ भने मैले ल्याएको काँक्रोलाई कम्तीमा 80 भए आधी त दिनुहोस्, 40 त दिनुहोस् भनेर चाहिँ भने होइन। होइन म पनि किसानको छोरा भन्नुभयो, त्यसैले तपाईँ किसानको छोरा हो जस्तो लागेन, तर किसानको छोरा हो भने किसानको हितमा गरिदिनु भने उपभोक्ताले पाइरहेको छैन क्या। मैले यहाँ बजार दिएको छु, आउनुहुन्छ उहाँहरू 50 रुपियाँ किलो काँक्रो लानुहुन्छ, अहिले यति फ्रेस काँक्रो लानुहुन्छ, मैले टिपेर कहिले राख्दिनँ। तपाईँ बिहान आउनुहुन्छ भने नि यो एकदम ऊ चाहिँ के भन्नुहुन्छ भने हामीलाई चाहिँ ट्रेनिङ गराउँदा के भन्नुहुन्छ, शीतमा भर्सक बिरुवाहरू नहल्लाउनुहोस् भन्नुहुन्छ होइन। तर मैले के गर्छु भने होला मेरो 2 दिन घट्ला, तर ताजा खानेकुरामा चाहिँ मैले दिनुपर्छ भनेर बिहानै पनि मैले टिपेर दिन्छु भनेपछि त फ्रेस पाएँ नि त, यहाँ आउन गाह्रो मान्नुहुन्छ होइन।
बिहानको।
अब त्यसै
अहिले तपाईँले के के रोप्नु भएको छ? जस्तो तिते करेला देखिरहेको छ मैले,
अहिले यहाँ छ यो तिती करेला छ मेरो स्पेसल, यो तिती करेला पनि अहिले पातहरू पहेँलो भइरहेको छ। यो ट्यापलाई यो यसमा के हुन्छ भने औँसो पार्ने किरा जति यहाँ आएर टाँसिन्छ।
टाँसिन्छ।
अब यो यसमा हेर्नु, यो लागिसक्यो यसमा। अब यो तिती करेला यहाँ हामीले चाहिँ यस्तो भएकोलाई चुडेर फालिदिन्छौँ, यो लागिसक्यो ल हेर्नु, यो पहेँलो देखियो हो।
ए पहिलेदेखि हामी खाना चाहिँ मिलेन।
अब यो भित्र यहाँ यसमा किरा हुन्छ ल हेर्नु, ल भित्र यो किरा हुन्छ।
ए
यो चाहिँ विषादी छरेको भए यो किरा हुँदैन थियो।
यो हुँदैन थियो।
मतलब के हो भने यो विषादी चाहिँ यसको बाहिर केही पनि देखिँदैन, यो हरियो देखिरहेछ। बजारमा हामीले टिपेर लाँदाखेरि यस्तो त्यो भएर हल्का पहेँलो भएको हामीले लाँदैनौँ, किनभने यो भित्र किरा बसिसक्यो नि होइन। यो किरा बसिसक्यो भनेपछि अब उपभोक्तालाई पनि समस्या। अब यसमा केही पनि हुँदैन ल हेर्नु, यो ल हेर्नु, यो केही पनि छैन, यो छैन, यो नजिक भयो, यो राम्रो हो, राम्रो यो राम्रो पनि होइन।
यो चाहिँ राम्रो उत्पादन।
तपाईँले अहिले तपाईँ बजारमा गइसकेपछि हेर्नु, यो चाहिँ एउटै तपाईँको 300 ग्राम 400 ग्राम ताल पऱ्यो आधा किलोको पाइन्छ क्या यो होइन। यो जात एउटै हो, यो पाली भन्ने हो होइन। अब यो यस्तो पाइन्छ, त्यो चाहिँ किन कसरी बनाउँछ त? अनि मेरो फर्ममा आएर हेर्छ नि, यस्तो देख्छन् बाङ्गो र टिङ्गो, अनि यस्तो देखिरहेको हुन्छ भने अब किन भने मैले विषादी प्रयोग गर्दिनँ, त्यही भएर अब बाङ्गो टिङ्गो हुन्छ, सानो हुन्छ होइन, अलिकति किरा लागेको हुन्छ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ हो। अब मैले अहिलेसम्म त्यस्तो कडा विषादीहरू, कडा विषादी नभनौँ, यसमा विषादी नै मैले अहिलेसम्म चाहिँ प्रयोग गरेको छैन। अब यो चाहिँ लामो समय दिने हो कि यो असार साउनसम्म दिने हो।
भनेपछि यो एक पटकमा हामीले यो एक पटक तपाईँले यो अहिले रोप्नुभयो, या बोडी पनि रोप्नु भएको रहेछ होइन, यो रोप्नुभयो, रोपिसकेपछि यसको उत्पादन चाहिँ कति महिना?
बोडी पनि यो असार साउनसम्म हुन्छ भनेपछि तपाईँको मैले रोपेको चैतमा हो।
ए यो चैतमा रोप्नु भएको।
अब यो चैतमा रोप्यो, अब अहिले मैले बजार पठाइरहेको छु अहिले होइन, म यहाँ केजीको हिसाबले पठाइरहेको छु। अब मेरो चाहिँ एभरेज मेरो दैनिक यो तिती करेला नै 10 देखि 12 केजी निस्किन्छ तिती करेला, अनि घिरौँला निस्किन्छ 8-10 किलो, अनि भिन्डी निस्किन्छ दिनमा 1-2 किलो थोरै छ त्यो चाहिँ, अनि फर्सीको मुन्टा निस्किन्छ तपाईँको दिनमा 15 मुठा 20 मुठा फर्सीको मुन्टा निस्किन्छ।
दैनिक कति केजी जान्छ?
एक कट्ठादेखि 1.5 कट्ठामा त्यो फर्सीको मुन्टा मात्रै छ, त्यो चाहिँ अलिक चाँडोदेखि बेच्न थालेँ त्यो छ। अब यो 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 ऊ पनि हेर्नुभयो भने देख्नुहुन्छ विषादी प्रयोग गरेको छैन बोडीमा।
यो बोडीहरूमा पनि
हेर्नु सबैभन्दा बढी विषादी प्रयोग हुने भनेको अहिले बाहिरबाट आउने तरकारीमा बोडी र घिउसीमा।
घिउसीमा पनि हुन्छ।
यो हेर्दाखेरि तपाईँको के हुन्छ, बोडी सरक्क निकालेर खाउँ खाउँ लाग्ने खालको होइन, एकदम लामो हुन्छ नि त, हरियो दामी हुन्छ, तर त्यसमा चाहिँ प्रब्लम चाहिँ छ, विषादी म्याक्सिमम् प्रयोग छ है।
अहिले जस्तो पालिकाले कृषिको लागि कृषिलाई चाहिँ अलिकति प्रोत्साहन दिनुपर्छ भन्ने जुन विभिन्न किसिमको चाहिँ तपाईँहरूको कृषिको प्रोत्साहनको लागि चाहिँ सहयोग गरिरहनु भएको छ। तपाईँलाई चाहिँ के छ त?
होइन, मैले अहिले यसैपालि मैले यो तरकारी खेती लगाइसकेपछि लहरे बालीमा प्रवर्धन कार्यक्रम भनेर उहाँहरूले आवेदन दिनुभएको थियो। त्यस पछाडि बकैयामा उहाँहरूले दिँदा पनि गरिरहेको र नदिँदा पनि, ल्याउँदाखेरि पनि नखुलाउँदाखेरि पनि मैले आफ्नो हिसाबले गरिरहेर अनि दिएपछि होइन त्यहाँ तपाईँ गरिरहनु भएको छ दिनु न भनेपछि मैले यसपालि दिएपछि मैले सम्झौता गर्न अस्ति गएको छु। उहाँहरूको 50% अनुदान भनेको छ, त्यो पनि हामीलाई ठुलो राहत हो।
ए अनुदान गरे।
किनभने यदि केही गरी हाम्रो यो बाली चाहिँ हामीले चैतमा लगाउँछौँ, साउनसम्म बस्छ, यदि बिग्रियो भनेदेखि त हाम्रो त यो बाँस होइन, यो बिउ अनि हाम्रो मेहनत हरेक कुराहरू लसमा गयो नि। त्यति भयो भने आदि भयो भने मलाई त यो अहिले
यो कृषि पेसामा जुन तपाईँले यो उत्पादन गरिरहनु भएको छ, यसमा चाहिँ बिमा चाहिँ हुन्छ?
यसको बिमा छ, म बाख्राको नि बाख्रा पालक किसान पनि भएकोले बिमा गरेँ, तर बिमाको भुक्तानीको लागि एउटा किसानले सोझो किसानले गर्न सक्दैन।
सक्दैन।
सक्दैन। किन सक्दैन भने तपाईँको त्यसको लागि नै उसले आधी पैसा सिद्ध्याएर दौडाउनु पर्छ त्यो बिमाको भुक्तानी दिनलाई। अनि कहाँ हाम्रो यहाँ खेमा हेर्ने फुर्सद हुँदैन, अनि तपाईँको बिमा भनेर कहाँ दौडिन भ्याउनु। अब अहिले तपाईँको रोग आएर देखाइदियो भने रोग लगाएर मेरो चाहिँ बिग्रियो, अब यसको बिमा क्लेम गर्नु पऱ्यो भनेर भन्यो भने तपाईँ विषादी प्रयोग गर्नुहुन्न, अनि त्यहाँबाट कहाँ हुन्छ भनेर भनिदियो भने म विषादी प्रयोग गर्न हुन्न भनेर भनिरहेको मान्छेले त फेरि मलाई त्यही समस्या पर्छ। त्यही भएर मैले छैन, तर कृषि बिमा चाहिँ छ, कृषि बिमा चाहिँ छ, बिमा चाहिँ छ।
ए बिमा चाहिँ छ, ठिक छ।
अब जस मैले चाहिँ अहिलेसम्म यसको चाहिँ गरेको छैन।
अब तपाईँले यो जति काम गरिरहनु भएको छ, तपाईँले आफ्नै बल बुद्धिले प्रयोग गरेर गर्नु भएको छ। अब कुनै पनि चाहिँ मेडिसिन युज गर्नु भएको छैन, यो चाहिँ एकदम अर्ग्यानिक हो। अनि त्यही भएर पनि यसो विचार गर्दाखेरि अब यो ठाउँमा चाहिँ किसानले यति दुःख गरिरहेछ, धेरै कुराहरू देख्यो, तपाईँले पनि फेसबुकमा पोस्ट गरिरहनु भएको छ होइन। मलाई पनि एकदम कस्तो लाग्यो भने होइन, नारायणजीको चाहिँ कमसेकम यो जुन अर्ग्यानिक चिज चाहिँ छ त्यो कुरालाई चाहिँ अलिकति बजारमा पनि मार्केटमा पनि हो देखोस् न त के गरिरहेछ त भन्ने कुरा चाहिँ देखोस् भनेर म आएको थिएँ। तपाईँसँग एकदम भेट भयो, खुसी लाग्यो कि मलाई चाहिँ। अनि त्यसमा चाहिँ अब वार्षिक तपाईँको आङ्कलनमा वार्षिक चाहिँ कति जति आम्दानी होला जस्तो?
होइन, मैले यो 6 कट्ठाबाट 1.5 देखि 2 लाख लिन पर्छ मैले भनौँ न टोटल। त्यसमा खर्च कति आउँछ भन्ने कुरा हो। 1.5 देखि 2 लाखको हाराहारीमा मैले यो 4 कट्ठा 4.5 कट्ठा एभरेजमा 6 कट्ठाको रेसियोमा छ, त्यति चाहिँ मैले आम्दानी लिनुपर्छ भन्ने लाग्छ। अब खर्चसहितको, अब खर्च त मेरो अरूमा त केही हुँदैन कि खर्च। बिरुवा तपाईँको यो बिरुवा मैले मेहनत गरेर राखेँ भने 5 रुपियाँमा बिरुवा तयार भयो होइन। मेरो लाग्ने भने त ज्यालाहरूमा हो नि त होइन, कामदारहरूमा हो। मैले दबाई प्रयोग गरिरहेको छैन भनेपछि उसलाई हेर्ने, यहाँ मौरी हेर्ने, मैले अर्को दबाई प्रयोग नगर्नुको कारण पनि छ, यहाँ मौरी छ मेरो होइन। यो मौरी चाहिँ हरेक बिहान उज्यालो भएदेखि अस्ताएसम्म मेरो यो उसमा मौरी हुन्छ, विशेष बिहान आउँछ मौरी होइन, आउँछ।
यहाँ तपाईँकै मौरी तपाईँले
यदि मैले मेरो आफ्नो यहीँ छ फर्म, मौरी एपियरी नै यहीँ छ होइन, त्यो आउँछ। अनि त्यसो भएपछि तपाईँको विषादी मैले प्रयोग गरेँ भने मेरो मौरी आधा आधी नै सिद्धिने कि, मेरो आधा आधी मौरी चाहिँ यहीँ सिद्धिन्छ। कस्तो
भनेपछि यहाँ मौरी आएर विषादी छरेर खाएपछि त गयो।
अहिले पोलिनेसन गइगयो, त्यो त गयो, तर यहाँबाट जान्छ, उहाँ गइसकेपछि त्यो मरेको थाहा हुन्छ क्या, विषादीले मऱ्यो कि अरू कारणले मरिरहेको छ मौरी भन्ने थाहा हुन्छ। तल चाहिँ मानै लाग्छ कि चाहिँ हाम्रो त चराउन लाने मान्छे हो नि त, चराउन लाँदाखेरि त्यो तोरीमा विषादी मान्छेले प्रयोग गरिरहेर चाहिँ मेरो मौरी मरे देखेपछि हामीले चाहिँ त्यहाँ सरहरूसँग यस्तो यस्तो भयो सर भनेर भनिरहँदाखेरि होइन यहाँ लो यो धेरै लामो हुनुपर्ने हो, यहाँ सबै काङलाङ कुङलुङ भएको छ नि, यो कारण चाहिँ यही हो, यो चाहिँ यो छैन, यो बुझ्नुपर्छ। उपभोक्तालाई मैले के भन्न चाहन्छु भने यो सिधा अनि सग्लो लामो अनि ठुलो खालको खोज्ने होइन क्या। मान्छेले खोज्दाखेरि चाहिँ बाङ्गो टिङ्गै होस्, बरु अलिकति किराले काटेको होस्, त्यसलाई काटेर फाल्दा मिल्यो, कम्तीमा विषादी त हुँदैन होइन।
हो हो,
मेरो चाहिँ उपभोक्तालाई आग्रह यदि गरिदिनु भयो भने
तपाईँको अर्ग्यानिक चिज खान पाइयो।
अर्ग्यानिक चाहिँ खाना पाइयो भनेर भन्ने हो।
जस्तो बजारमा आइरहेको कुनै पनि चाहिँ ठुल्ठुलो हुन्छन् होइन, राम्रो पनि हुन्छन्, त्यसैमा यस्तो बाङ्गो टिङ्गो हुन्छ, त्यसलाई चाहिँ के विषादी प्रयोग गरेर पनि त्यस्तो भएको हो कि के हो?
बाङ्गो होइन, बाङ्गो टिङ्गो चाहिँ एउटा त्यो विषादी प्रयोग गरेको ठाउँहरूमा चाहिँ दुईवटा कुराले हुन्छ। एउटा विषादी प्रयोग गरिसकेपछि त्यो ठुला ठुला सिद्धिन्छ, लास्ट छनौट आएपछि हुन्छ। मेरो त सुरुको हो नि त यो त, यो 2-3 लाटभन्दा बेचेको छैन भनेपछि मेरो सुरुदेखि नै बाङ्गो आयो कि।
ए ए
त्यो चाहिँ जब सकिँदै जान्छ नि, टमाटर सुरुमा तपाईँको एउटै टमाटर 50-60 ग्राम 100 ग्राम हुन्छ भने लास्टमा आउँदाखेरि त्यो 5 ग्रामको हुन्छ टमाटर के। किन हुन्छ भने तपाईँको जब खिनौटो हुँदै आउँछ त्यो बेला हुन्छ। तर बजारबाट आइरहेकोमा चाहिँ मैले त्यही भएर भन्छु, यो हाम्रो चाहिँ अहिलेदेखि बाङ्गो टिङ्गो र छोटो डल्लो भइरहेछ, त्यो चाहिँ विषादीहरू कम प्रयोग गरे भयो होइन, प्रयोग नगरेको भयो भने जुन ठुलो ठुलो आउँछ त्यसमा बिचमा भनेको छनौट। अब लास्ट लास्ट त्यो फर्ममा तिते करेला लास्ट हुन्ला भनेर भन्ने बुझ्नु पऱ्यो, या घिरौला होस्, तिते करेला होस् होइन, अलिकति बाङ्गा आउनु थाल्यो भने, कम हुन थाल्यो भन्ने।
त्यसपछि बाङ्गो आउन थाल्यो भने चाहिँ त्यसको उत्पादन कम हुन थाल्यो।
यो चाहिँ मैले चिचिन्डोहरू पनि लगाएको छु, लौका पनि छ। अब यो लौका यो एउटा झाङ लगायो भने तपाईँको विषादी प्रयोग गर्दाखेरि चाहिँ तपाईँ एउटै झाङबाट 10,000 भन्दा माथिको बेच्न सकिन्छ। तर मैले विषादी लगाएको छैन, यहाँबाट दुई तिनवटा बिक्री भयो, त्योभन्दा पछाडि छैन।
सकिन्छ त्यत्रो।
यो चिचिन्डोहरू हो कि होइन, यो चिचिन्डो नि यस्तो छ कि।
ल, अब हामीले चाहिँ एउटा कृषि पेसामा आधारित जुन किसानहरूको लागि प्रोत्साहन होस् भनेर यो आफ्नो जति सक्छ त्यो एउटा चाहिँ भिडियो बनाउने कोसिस गरेका थियौँ। त्यसको लागि तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। तपाईँहरूले पनि एउटा किसान भए मान्छे भन्छु, मलाई यो मेरो बाध्यता होइन, मेरो रहर हो, कृषि पेसा मेरो बाध्यता होइन। अलिअलि तपाईँहरू स्थानीय स्तरमा रहेको कारणले गर्दाखेरि तपाईँहरूले पनि बुझ्नुभयो होला। मेरो रहर भनेको किन रहर भनेको हो भने अर्ग्यानिक खाउँ होइन, विषादी रहित खाउँ, आफै नै उत्पादन गरौँ, भरसक परजीवी नबनाउँ भन्ने हिसाबले एउटा सुरुमा नै अभियान चलाएको मान्छे भएको कारणले गर्दाखेरि मैले चाहिँ यो गरौँ होइन, यो नर्सरीहरू उत्पादन गरौँ, बिरुवा दिउँ, उत्पादन गरेर आफ्नो घरमा भएको बगैँचामा चाहिँ एउटा चाहिँ तिते करेला, एउटा भिन्डी होइन, दुई चार बोट भिन्डी अलिकति फर्सी लगाउँ भन्ने हिसाबले चाहिँ जाउँ भन्ने एउटा अभियानमा म पनि थिएँ। सँगै तपाईँ पनि जोडिनुभयो, तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला। यो जुन मेरो भिडियो बनाउनु भएको छ अपलोड त गर्नु नै हुन्छ, र जो कोही साथीहरूले हेर्नुहुन्छ यसलाई लाइक र सेयर गरेर चाहिँ धेरैभन्दा धेरै उपभोक्ता माझ पुर्याइदिनु होला। जो किसान छ ग्रासरुटमा काम गरिरहेको, उसले मूल्य कम पाइरहेको अवस्था छ, सक्नुहुन्छ, समय मिल्छ, तपाईँ सम्बन्धित फर्महरूमा, मेरोमा आउनुपर्छ म भन्दिनँ, सम्बन्धित फर्महरूमा गएर उहाँहरूले चाहिँ खरिद गरिदिनुहोस्, हेरिदिनुहोस् फिल्डमा, उहाँहरूलाई सोध्नुहोस् विषादी प्रयोग गरेको छ भने कति दिन भयो भन्नुहोस्। मैले भन्छु कोही कोही ठाउँमा गएर तपाईँहरूले यो काँक्रो तपाईँ खाएर दिनुहोस् न भनेर भन्नुभयो भने उहाँहरूले खानुहुन्न,
ए
उहाँहरूले खानुहुन्न होइन, उहाँहरूले खानुहुन्न। किन खानुहुन्न भने विषादी प्रयोग गर्नुभयो होला। म यो यत्तिकै खाइदिन्छु, म पखाल्दा नि पखाल्दिनँ क्या, किन यत्तिकै म खाइदिन्छु, किन भने मलाई विश्वास छ नि त।
यतिकै।
हो त्यसैले म्याक्सिमम होइन भनौँ न, अब अलिकति व्यापक तरकारी हुने फर्महरूमा यसो बुझौँ न, त्यसैले त्यो हिसाबमा चाहिँ यसो बुझौँ, विषादीहरू छरेको कति भयो, खान मिल्ने हो कि होइन भन्ने हिसाबले अलिकति सचेत भएर उपभोक्तालाई प्रयोग गर्न मैले अनुरोध गरेँ।
ए भनेपछि त्यो बजारमा बेच्ने चाहिँ
तपाईँहरू आइदिनु भयो होइन, मेरो चाहिँ फर्मको होइन छोटो भिडियो बनाएर एउटा किसान माझ चाहिँ पुर्याइदिने वातावरण अथवा उपभोक्ता माझ पुर्याइदिने वातावरण बनाइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद। ल हुन्छ।
सधैँ सहयोगको अपेक्षा।
हस्।